कार्यक्रमतर्फ लागिरहेका छौँ, पुस्तक विमोचन। र यसको निम्ति आजका अध्यक्ष शिरोमणि लोक थापाज्यूलाई यस मञ्चमा आइदिनु हुन सविनय अनुरोध टक्राउँदछु। यसैले प्रमुख अतिथि डाक्टर जीवन नामदुङज्यूलाई पनि यस मञ्चमा आइदिनु हुन सविनय अनुरोध टक्राउँदछु। सम्पादक केबी नेपालीज्यू, डाक्टर सुखराज दियालीज्यू, आदरणीय सर जस योन्जन प्यासीज्यूलाई पनि यस मञ्चमा आइदिनु हुन सविनय अनुरोध टक्राउँदछु। र आदरणीय सर जस योन्जन सरलाई, आदरणीय सोनु राईलाई यस मञ्चसम्म ल्याइदिने म हार्दिक निवेदन गर्दछु। यसरी नै आजका सर्जक मदन ओझाज्यू, उहाँका अर्धाङ्गिनी मधु ओझा, उहाँका ज्वाइँ चेतन खड्का, आदरणीय सर वरिष्ठ सर मोहन ठकुरीज्यू, मिलन ओझा, म यहाँबाट सरासर नाम लिन गइरहेको छु। यसरी नै हाम्रा देवकोटा सङ्घका अध्यक्ष मिलन रुचालज्यू, नागरिक फर्मबाट पाल्नुभएका पिआर सुब्बाज्यू, आदरणीय सर एनबियुबाट का हाम्रा प्राध्यापक डाक्टर कृष्णराज घतानीज्यू, यसरी नै साहित्य अकादमीका हाम्रा सदस्य दुवै प्राध्यापक तेजमान बरालीज्यू अनि गुरुआमा आशा मुखियाज्यू, यसरी नै मिरिकबाट पाल्नुभएका अमर दुम्मालीज्यू, नेपाली साहित्य सम्मेलनका अध्यक्ष आदरणीय सर सीके राईज्यू, नेपाली प्रचार प्रसार समितिका अध्यक्ष युवराज काफ्लेज्यू, यसरी नै कालिम्पोङबाट पाल्नुभएका गणेश प्रधानज्यू, खरसाङबाट आउनुभएका राजु हिमांशीज्यू, यसरी नै डुवर्सबाट पाल्नुभएका शङ्कर प्रधानज्यू, हाम्रा आदरणीय सर डाक्टर जीवन राणाज्यू, यसरी नै आदरणीय सर नन्दा हाङखिमज्यू, यसरी नै स्रष्टाका सम्पादक गेजिङबाट पाल्नुभएका गोवर्धन बास्तोलाज्यू, सिलगढीबाट पाल्नुभएका डाक्टर नरेश चन्द्र खातीज्यू, यसरी नै मिलन मोडबाट पाल्नुभएका सुषमा मोक्तानज्यू, यसरी नै डाक्टर साङ्गु लेप्चाज्यूलाई यस मञ्चमा आइदिनु हुन सविनय अनुरोध टक्राउँदछु। डाक्टर साङ्गु लेप्चाज्यूलाई पनि यस मञ्चमा आइदिनु हुन सविनय अनुरोध टक्राउँदछु। राजबहादुर राई अनि गुरुआमा शिला लामाज्यूलाई पनि यस मञ्चमा आइदिनु हुन सविनय अनुरोध टक्राउँदछु।
सिर्जनाको पखेरोमा भन्ने अभिनन्दन ग्रन्थ अनि बिर्सन नसकिने पलहरू विविध रचनाको सङ्गालो। यो बिर्सन नसकिने सङ्गालो मदन ओझाको मौलिक रचना र सिर्जनाको पखेरोमा मदन ओझाको अभिनन्दन ग्रन्थ औपचारिक रूपमा लोकार्पण भएको हामी घोषणा गर्न चाहन्छौँ। धन्यवाद।
र यहाँहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक निवेदन गर्दछौँ। बिर्सन नसक्ने पलहरूमाथि आफ्नो पाठकीय मन्तव्य राखिदिन हुनका निम्ति वरिष्ठ कवि साहित्यकार प्राध्यापक डाक्टर कृष्णराज घतानीज्यूलाई यस मञ्चमा आइदिन हुन सविनय अनुरोध टक्राउँदछौँ।
दुई दिन अघि मात्र दाई मदन ओझाले सुम्पिनु भएको हो, बिर्सन नसकिने पलहरू। झट्टै हेर्दाखेरि संस्मरणात्मक साहित्यको एउटा अङ्ग रूपी यो पुस्तक होला भन्ने पनि मलाई लाग्यो, किनभने हामी जब बिर्सन नसकिने कुराहरू के हुन्छन् त, हाम्रा स्मृतिपटमा बसिरहेका ती कुराहरू नै हुन्छन्, त्यस्तो पनि मलाई लाग्यो। अनि पछि म हेर्दै गएँ विविध रचनाहरूको सङ्गालो, अनि यसमा उहाँले समर्पण गर्नुभएको छ। मेरा गीतहरू सङ्गीतबद्ध र स्वरबद्ध गर्नुहुने नेपाली सङ्गीत जगतका सङ्गीतकार एवं गायक गायिकाहरूलाई सादर समर्पित गर्दछु यो पुस्तक बिर्सन नसकिने पलहरू भन्नुभएको छ। त्यसपछि अत्यन्तै दुईटा कुराहरू यहाँ प्रवेश, दुईटा कुराहरू प्रवेश पाएको छ, दुईटा मन्तव्यहरू। एउटा मन्तव्य छ वरिष्ठ प्राध्यापक डाक्टर मोहन पी दाहालको मन्तव्य, वरिष्ठ प्राध्यापक नरेशचन्द्र खातीको मन्तव्य, दुवैका मन्तव्यहरूबाट मदन ओझा जो कवि पनि हुन्, गीतकार पनि हुन्, साहित्यकार पनि हुन्, उनको मूल्याङ्कन रूपी यहाँनिर मन्तव्य र यो महत्त्वपूर्ण अंश उहाँहरूले समेट्नु भएको छ। अनि त्यसरी नै शुभकामना सन्देश सुषमा मोक्तान, दीपक खटाल झलङबाट भएको छ। अनि मदन ओझा दाई स्वयंबाट पनि केही कृतज्ञता र शुभेच्छा प्रकट गर्नुभएको छ। र पुस्तकलाई हेर्दाखेरि विषय सूची अन्तर्गत पहिलो खण्डमा कलाकारसितको भेट एक अप्रत्याशित भुल कथा, राङमाङ भेल्लीको संक्षिप्त साहित्य विवेचना अनुसन्धानमूलक लेख, सुनाखरी एक परिचर्चा संक्षिप्त मूल्याङ्कन, यो विशेष गरी बागवानी सम्बन्धित एउटा लेख छ। नेपाली साहित्यमा स्रष्टा महाकवि देवकोटा अनि काव्यशैलीमा मुनाबहादुर अर्को लेख छ। सङ्गीत गीत अन्तर्गत नेपाली गोर्खा बाजाहरूको समीक्षा अर्को लोकवार्तापरक लेख छ। अनि छ बिर्सन नसकिने पलहरू। त्यसपछि कविता खण्डमा जम्मा 5वटा कविताहरू परेका छन्। मन दुखेपछि, आत्मपीडा, जिन्दगीका व्यथाहरू, जीवन अवशेष, जीवनबोधको एक पीडामा अल्झिए भन्ने कविताहरू अनि लेखहरू यसमा छन्। र यो कविताको विशेषता, यो पुस्तकको विशेषता चाहिँ के रहेको छ भने, मैले प्रायः सबै नै पढेँ, सिद्ध्याएँ। र उहाँले एउटा कथा लेख्नु भएको छ। त्यो कथा सायद कहिले पनि उहाँलाई कथाकार भनेर हामीले चिन्न सकेका थिएनौँ। र यो यहाँ लेखिएको यो कथा कलाकारसितको भेट एक अप्रत्याशित भुल, यो कथाबाट उहाँको कथाकारिताको चेतना पनि त्यतिकै रहेको रहेछ भन्ने यो एउटै कथाले पनि प्रमाणित गर्न सकिन्छ। त्यसपछि राङमाङ भेल्लीको संक्षिप्त साहित्य विवेचना। राङमाङ भेल्लीका मात्र प्राय 200 जना जति कवि साहित्यिकहरूको सुरुदेखि अहिलेसम्मको भारतीय नेपाली कविता साहित्यमा लक्ष्मी धर्म संवाद भन्ने चाहिँ पहिलो हाम्रो काव्यकृति हो, अथवा त्यो चाहिँ भएको थियो नागरीबाट 1788 सालको, त्यसको उल्लेख यहाँनिर महत्त्वपूर्ण ढङ्गमा भएको छ। अनि त्यसपछि त जति भएका हामी सायद यहाँ जति पनि साहित्यकारहरू छन् राङमाङ भेल्लीका अथवा राभा अञ्चल भनिन्छ जसलाई राङभाङ अनि बालासन अञ्चलका कवि साहित्यिकहरू जो जो छन् पुराना नयाँ सबैलाई समेटेर उहाँले कसैलाई नछाडिकन चर्चामा ल्याएका छन्, नाम उल्लेख गरेका छन्। नाम उल्लेख हुनुसम्म पनि उहाँको त्यो ठुलो निष्ठा हो, ठुलो पारदर्शिता हो, हार्दिकता हो भन्ने मलाई लाग्छ। अनि राङमाङ भेल्लीका साहित्यबारे, साहित्यिकहरूबारे चर्चा परिचर्चालाई यदि भविष्यमा हेर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने समय आएको खण्डमा यो लेखले पनि ती शोधार्थीहरूलाई, ती अन्वेषकहरूलाई पूर्ण सहयोग पुर्याउँछ भन्ने मलाई लागेको छ। त्यसपछि सुनाखरी अब हामी खरसाङलाई ल्यान्ड अफ अर्किड भन्छौँ होइन, भनिन्छ, तर सुनाखरी जति फुल्ने, जति भेराइटिज फुल्ने त राङमाङ अञ्चल नै हो, नागरी हो, सेलेमुङ हो, तर्जङ हो, त्यति बिग्रो चाहिँ मैले कहीँ पनि देखेको छैन। अनि दाइले यहाँनिर 150 जति सुनाखरीको नामहरू दिनुभएको छ।
एउटा अद्भुत यो एउटा खोजपूर्ण यो लेख परेको छ। अनि यसले उहाँलाई पर्यावरणसित पनि जोडेको छ, पर्यावरणको सौन्दर्यतर्फ पनि उहाँलाई केन्द्रित गरेको छ। अनि यो एउटा विक्षिप्त एउटा लेख यसमा परेको छ। अनि सरस ढङ्गमा लेखिनु भएको छ अनि तथ्यपूर्ण ढङ्गमा लेख्नु भएको छ। अनि एउटा सुनखरीलाई फुलाउनका लागि कुन कुन उपायहरू, कुन कुन आधारहरू तयार गर्नुपर्ने हो, त्यसको व्यावहारिक ज्ञानका कुराहरू पनि उहाँले यसमा उल्लेख गर्नुभयो। हामी जति पनि फुलप्रेमीहरू छौँ अथवा सुनखरीबारे जति पनि हामी जान्न चाहन्छौँ, बुझ्न चाहन्छौँ, त्यसको परिपूर्ति चाहिँ यो लेखले पनि गर्छ भन्ने मलाई लागेको छ। त्यसपछि नेपाली साहित्यका स्रष्टा महाकवि देवकोटा अनि काव्यशैलीमा मुनामदन। अब मुनामदन देवकोटाको एउटा अप्रतिम खण्डकाव्य हो। अनि त्यो अप्रतिम खण्डकाव्य खालि देवकोटाकै मात्र भएन, सारा विश्व नेपाली गोर्खाली समाजको त्यो एउटा मूल्यवान एउटा कृति हो। अनि त्यस कृतिबारे सर कतिसम्म घोत्लिनु भयो त्यसको यहाँनिर चर्चा छ। अनि त्यसको चर्चा सँगसँगै पनि सरले शाकुन्तल महाकाव्यको कतिपय पद्यांशहरू उद्धृत गरेर देवकोटाको अपरम्पार काव्य प्रतिभाको प्रकाश पार्नु भएको छ। देवकोटाबारे के लेखिएका छैनन्, कसले लेखेका छैनन् र उहाँले पनि त्यस क्षेत्रमा पनि देवकोटाप्रति आफ्नो धारणा राम्रोसँगले व्यक्त गर्नुभएको छ। अर्को महत्त्वपूर्ण कुरा छ सङ्गीत गीत अन्तर्गत नेपाली गोर्खा बाजाहरूको समीक्षा। यसले चाहिँ दाई अथवा स्रष्टा मदन ओझालाई चाहिँ अझ उजागर गर्दछ। यो लेख एउटा महत्त्वपूर्ण खोजपूर्ण नेपाली सङ्गीत क्षेत्रको एउटा लेख धेरै अगाडि सायद छापिएको थियो। मलाई जहाँसम्म लाग्छ ललित न्यासुरद्वारा सम्पादित एउटा पत्रिका निस्कन्थ्यो डुवर्सबाट, त्यसमा पनि यो लेख छापिएको जस्तो मलाई लाग्छ। अनि लाग्छ, अनि त्यो सत्य नै हो। अनि सङ्गीत विभिन्न हाम्रा लोककृतिहरू छन्, त्यसबारे उहाँको जुन एउटा अनुराग छ, जुन उहाँको आकर्षण छ, यी सबै कुराहरूबारे त अझै थुप्रै लेख्न सक्नुहुन्छ जस्तो लागेको छ मलाई। किनभने राङ्गुन भ्यालीमा सङ्गीत प्रतियोगिताको आयोजना गर्ने एकजना प्रमुख हस्ती उहाँ हुनुहुन्छ। त्यसपछि हाम्रा गायक सङ्गीतकार विनोद सुम्बुलजी हुनुहुन्छ, अनि अनन्य उहाँका आफन्तहरू पनि थिए, त्यस क्षेत्रकाहरू पनि थिए। अनि स्वर्गीय नगेन्द्र प्रधान अज्ञातको के भनौँ उहाँको संसर्गमा बसेर उहाँहरूले त्यो काम गर्नुभएको। अनि त्यो कार्यक्रम, त्यो प्रतियोगिताको कार्यक्रम वर्षेनी हुने गर्थ्यो मगरजुङमा। अनि त्यो वर्षेनी हुने कार्यक्रम वास्तवमा दार्जिलिङमा सम्पन्न हुने गोदुनिसाले जो आयोजना गर्छ वर्षेनी, त्यसैको हाराहारीमा थियो। थुप्रै कविहरू, थुप्रै गीतकारहरू, गायकहरू त्यसबाट जन्मेका हुन्। मलाई जहाँसम्म लाग्छ प्रकाश प्रधान, उहाँकै बहिनी चन्द्रिका प्रधान, रेणुका प्रधान, मनिष श्रेष्ठ इत्यादि इत्यादि गायकहरू, एकजना लोहनी हुनुहुन्छ, उहाँ लोहनी गायक र राम्रा राम्रा गायकहरू उहाँहरूले नै जन्मेका र त्यो श्रेय पनि उहाँलाई यो लेखको माध्यममा थाहा पाउँछु। अनि बिर्सन नसकिने पलहरू, बिर्सन नसकिने पलहरू उहाँले आफ्नो काव्य साधनामा भनौँ, गीत रचनामा भनौँ अथवा आफ्नो शैक्षिक जीवनमा भनौँ, जस जसलाई उहाँले भेट्नुभयो, भेटघाट भयो अनि उहाँमा जो एउटा छाप बस्यो त्यसैलाई नै उहाँहरूले यहाँ स्मृति स्वरूप यहाँनिर अङ्कन गर्नुभएको छ। र झट्टै हेर्दाखेरि संस्मरण जस्तो, तर एकदमै संस्मरण मात्रै पनि यो छैन। र उहाँले लेखिदिइहाल्नु भएको छ विविध रचनाहरूको सङ्गालो अनि विविध रचनाहरूको सङ्गालोमा सबै कुराहरू मलाई लागेको छ मूल्यवान छन्, किनभने उहाँले सत्य चोखो भावनाद्वारा यो लेखिएको देख्न पाइन्छ। अनि कविता खण्डमा मन दुखेपछि आत्मपीडा, जिन्दगीका व्यथाहरू, जीवन अवशेष, जीवन बोधको एक पीडामा अल्झिए, यी सबै कविताहरूलाई मनन गर्दा मलाई लाग्यो हाम्रा स्रष्टा मदन ओझा वेदनाका कवि हुनलाई वेदनाका कवि प्राय प्राय कवि हुन्छन्, कविहरू जस्तो अरू कसै पनि रुँदैन। हामी घुवा घुवा गरेर जुन क्रन्दन गर्छौँ, आर्तनाद गर्छौँ, त्यो रुवाई बेग्लै रुवाई, तर भित्रबाट सधैँ रोइरहेको चाहिँ सायद कविहरू र त्यस्ता कविहरूमध्ये हाम्रा मदन ओझा दाइ एकजना हुन्। भारतीय नेपाली कविताको संसर्गमा गिरीदेखि लिएर ग्वाइनदेखि लिएर हरिभक्त कटवाल अनि अन्यान्य थुप्रै कविहरूलाई लिँदै आएपछि ईश्वर बल्लभमा हामी पुग्यौँ। ईश्वर बल्लभ पनि वेदनाका कवि हुन्। ईश्वर बल्लभ रोएका छन्, प्रत्येक कवितामा चाहिँ रोएका छन्, मिथकीय कविताहरू लेखेका छन्, थुप्रै त्यस भावनाका कविताहरू लेखेका छन्। त्यसरी नै रुने कवि चाहिँ एकजना मदन ओझा र त्यो अनि जीवनलाई नजिकबाट बोध गरेका छन्। उनी सौन्दर्य प्रेमी छन्। प्रेम, उच्छ्वास, विरह, वेदना इत्यादि कुराहरूलाई यति सहज तरिकाले उहाँले प्रकाशन गरेका छन्, आत्मप्रकाशन गरेका छन्। र यो उहाँको एउटा छुट्टै एउटा प्रतिभा छ। अनि अघि नै हाम्रा आदरणीय साहित्यकार नन्ना हाङखिमज्यूले भन्नुभयो, प्रदीप भाइले पनि भन्नुभयो। प्रदीप भाइले आज विशेष गरी त्यो ब्ल्याङ्क भर्सको जो कुरा गर्नुभयो, त्यस दृष्टिले मदन ओझाको कविताहरूको पठन गर्न आवश्यकता छ। अनि मैले चाहिँ के देखेँ भने मलाई पनि त्यो अवरोध भइरहेको थियो, पढ्दा पढ्दै कविता कहाँ गएर छुट्टिन्छ अथवा कहाँबाट त्यो भङ्ग भएर जान्छ, शैलीगत एउटा विभङ्ग भएर जाने त्यो स्थिति देखा पर्छ। तर मैले के सम्झेँ भने यो उहाँको प्रतिभाको आवेगको प्रक्षालन हो, उहाँले थाम्नै सक्नुहुन्न र त्यो चाहिँ उहाँ अवरोध हो। त्यो चाहिँ हामीलाई बुझ्नमा कठिन हुने एउटा के भन्छ एउटा पक्ष हो। र कविता बुझ्न सकिन्छ र बुझ्नलाई धेरै आधारहरू चाहिन्छ। धेरै कठिन कविताहरूलाई बुझ्नलाई सिद्धान्तको आवश्यकता पर्छ, सिद्धान्तको अध्ययन गर्नुपर्ने आवश्यकता पर्छ। र मदन ओझा दाईका कविताहरू अथवा कैयौँ कविताहरू अजर अमर कविताहरू छन्। एउटा नयाँ प्रयोग हो। मैले यसभित्र एउटा लेख लेखेको छु, मदन ओझा नेपाली साहित्यका नवप्रयोग उन्मेषी कवि, गीत सङ्गीत गीतकार अनि सांस्कृतिक चेतनाका वाहक भनेको छु मैले। समग्र अरू ठाउँमा नदेखिए पनि हाम्रो राङमाङ भेलीबाट राङमाङ भेलीको एकजना उहाँ एउटा प्रतीक हुनुहुन्छ, सिम्बोल हुनुहुन्छ। सारा नेपाली कविता साहित्यमा, गीत साहित्यमा त हामी देखिरहेका छौँ। म त सत्य सत्य भन्छु भन्ने गीत हेर्नुहोस्, कति अजर अमर गीत छ, जसलाई विनोद सैन्धवी जस्ता प्रतिभा उहाँले त्यसलाई सङ्गीतबद्ध स्वरबद्ध गाएर गाउनुभएको छ। सम्भव दिन प्रीतिको बोकेर जवानी रोज्न आउँला, त्यो गीत हेर्नुहोस्, त्यसको शब्दहरू हेर्नुहोस्, त्यसको सङ्गीत हेर्नुहोस्, त्यसको स्वरहरू हेर्नुहोस्, अद्भुत छ, अजम्बरी छ त्यो गीतहरू। तपाईँहरू सुनिरहनु भएको छ, सुन्न पाउनुहुन्छ। र त्यस्ता स्रष्टा हुन् मदन ओझा। गीतकारको पक्षमा मात्रै उहाँको अलग्गै मूल्याङ्कन गर्नुपर्ने आवश्यकता देखिन्छ, यता कविको रूपमा मात्रै अलग्गै देखिन्छ। अनि विभिन्न लेखादिको क्षेत्रमा पनि उहाँको जुन चाहिँ प्रयास रहिरहेको छ, निरन्तरता रहिरहेको छ, त्यो साँच्चै नै हाम्रो नेपाली साहित्यमा एकदमै गौरवपूर्ण छ। र एकै लाइनमा म भन्न चाहन्छु, मदन ओझा हाम्रा नेपाली साहित्य सङ्गीत क्षेत्रका उहाँ सौरभ हुन्, गौरव हुन्। एउटा कुरा अझ भनिहाल्नु पर्यो, भाषा आन्दोलनको समयमा अखिल भारतीय नेपाली भाषा समितिको एउटा शाखा राङमाङ भेलीमा खोल्नुपर्ने आवश्यकता थियो। अनि त्यसमा सक्रिय रूपमा मै खटिरहेको थिएँ। अनि त्यसमा त्यो भाषा आन्दोलनमा मदन ओझा दाई, विनोद दाई अनि हाम्रा भवजी तामाङज्यू हुनुहुन्थ्यो। तिनजना दाईहरू चाहिँ यस्ता दाईहरू हुनुहुन्थ्यो, स्वतन्त्रतावादी कवि वर्ड्सवर्थ कलरिज र वर्ड्सवर्थको बहिनी डोरथी, यिनीहरू तिनजना नै हिँडिहिँड्थे अरे, सँगै कविताहरू पनि गर्थे अरे। अनि डोरथीले कविताहरू छापिदिने काम गर्थे अरे, संशोधन गरिदिने काम गर्थे अरे। माने थ्री पर्सन्स वान सोल भनेर भन्छ। तिनजना व्यक्ति तर एउटा आत्मा। हाम्रा राङमाङ भेलीका त्रिआत्मा एक आत्मा भएर हिँड्ने चाहिँ तिनजना व्यक्तिहरू हुनुहुन्थ्यो। दुवैलाई हामीले दुवै विशिष्ट प्रतिभाहरूलाई हामीले गुमायौँ, असामयिक गुमायौँ। गुम्न त हामी सबै गुम्ने नै हो, असामयिक गुमायौँ, त्यो एउटा घात भइरहेको छ। अनि आजकी जीवित स्रष्टा, जसलाई म सौभाग्यशाली स्रष्टा मान्छु आजको सन्दर्भमा, जसको यति मूल्यवान कार्यहरू, जसमाथि मूल्यवान कार्यहरू भएका छन्, अनि त्यसका लागि म सम्पादक द्वय आदरणीय केबी नेपालीज्यू, नेपाली साहित्यको पत्रकारिता जगतमा एउटा इतिहासको गतिचिन्ह राख्नुहुने केबी नेपालीज्यूलाई हामीले यहाँ पायौँ। यो एउटा अर्को एउटा सुखद खबर छ। अनि त्यसरी डाक्टर सुखराज दियाली अभिनन्दन ग्रन्थ, स्मृति ग्रन्थका एकजना अभियन्ता हुन्। यिनले बहुतै धेरै कामहरू गरिरहेका छन् र उहाँहरूलाई दुवैजनालाई म हार्दिक बधाई र कृतज्ञता जनाउँछु।
मलाई पनि आइपऱ्यो, समय आइपुगिहालेछ र म यतिमै नै टुङ्ग्याउँछु। आदरणीय भाउजू श्रीमती ओझा अनि म हाम्रो विनोद सङदेन का श्रीमती गुरुआमा लक्की डोमा सङदेन हुनुहुन्छ, उहाँलाई पनि म प्रणाम गर्दछु। भाउजू राईका श्रीमती पनि हुनुहुन्छ। उहाँहरू हामीहरू त एउटै क्षेत्रका हौँ, लोक थापाज्यू पनि एउटै क्षेत्रका हुन् र त्यसले गर्दाखेरि मलाई आफ्नै क्षेत्रका मानिसमाथि धेरै बोल्ने इच्छा भए तापनि थोरै बोलेर विशेष उहाँहरूलाई बधाई र कृतज्ञता जनाउँदै यो मेरो सानो किताबबारेको टिप्पणी यहीँ शेष गर्नु।
केही बोलौँ, तपाईँहरूको पर्मिसन लिएर बोल्नु भने, किनभने अब समय सिद्धियो, हाम्रो नेपाली बोल्नुपर्छ। एउटा माला उन्नलाई, एउटा माला उन्नलाई हजारौँ फुल चढाउनुपर्छ। एउटा मन्दिर उज्यालो पार्नलाई हजारौँ दियो जलाउनुपर्छ। तर एउटा घरलाई स्वर्ग बनाउन एकैजना नारीको भूमिका प्रशस्त हुन्छ। यो मेरो भनाइ होइन, यो मेरो भनाइ पटक्कै होइन। मैले कतैबाट साभार गरेर सिकेर मात्रै तपाईँहरूलाई भन्न खोजेको हो। सबैभन्दा पहिला त म हाम्रा अति आदरणीय कवि मदन ओझाज्यूलाई, उहाँको नाम मदन ओझाको अभिनन्दन ग्रन्थ भनेपछि मैले सबै आफ्नो सेड्युलहरू परसारेर आज यहाँ उपस्थित हुने धृष्टता गरेँ। अर्का मेरा पुराना मित्र खड्गबहादुर अभागा लामडिङ अर्थात् केबी नेपाली, बालकृष्ण शाहले खड्गबहादुर अभागा नलेख्नु भनेपछि उहाँले केबी नेपाली लेख्नुभयो उहाँ। अनि अर्का यस्तै धेरै सिनियर राइटर्स लोक थापा मतवाली तामाङको उहाँले सुरु सुरुमा उहाँले 61 सालतिर लोक थापा मतवाली भनेर लेख्नुहुन्थ्यो। पछि त्यो मतवाली छोडेर अहिले लोक थापा। एमबहादुर छेत्री पथिक, वीरप्रसाद राणा विनयी र लोक थापा मतवाली, त्यति बेला त्यस्तो टाइटल लेख्ने चलन थियो। उहाँहरूको उपस्थितिलाई मैले नगण्य अमान्य गर्न सकिनँ। उहाँहरूको अगाडि, उहाँहरू हाम्रा अगाडि जीवित रूपमै उपस्थित हुँदाहुँदै हल्ला गरेर किचलो मचाएर फोटो खिचेर उहाँको अपमान गर्न चाहिनँ मैले। फोटो खिच्न सकिन्छ, हल्ला जहिले पनि गर्न सकिन्छ, तर यस्ता व्यक्तिहरूको उपस्थिति सधैँ सुलभ हुँदैन। उहाँहरू 10:30 देखि सङ्घर्षरत यो मैदानमा हुनुहुन्छ। पहिला पहिला त राम्रै प्रकारले यो कार्यक्रम सुचारू रूपमा सञ्चालन भइरहेको थियो। पछि पछि चाहिँ अलिकति कहाँ के ट्युन खुस्क्यो, त्यसपछि चाहिँ घमासान हुन थाल्यो। कौरव पाण्डवहरूले शस्त्र आफ्नो आफ्नो सब बिर्सेर के के कता कता कहाँ कहाँबाट के के हुन थाल्यो र हामी छौँ त्यसको साक्षी छौँ। किनभने हामी समय हौँ, हामीले जमाना देखेका छौँ। समय देखिँदैन तर समयले धेरै कुरो देखाएर जान्छ, त्यो चाहिँ हामीले पनि देख्यौँ। अर्को कुरो यहाँ म यस कारण उभिएको छु, म 5 मिनटभन्दा बेसी समय पटक्कै लिन चाहदिनँ। अर्को कुरो ओझा परिवारलाई बधाई दिनुपर्छ। यत्रो विघ्न ओझा परिवार यति बेसी मिलनसार एउटा परिवार, एउटा घरको परिवार भएर आज यहाँ जुन आफ्नो एकता देखाउनुभयो, आफ्ना अग्रज परिवारका हेड अफ the फ्यामिलीप्रति जुन उहाँले अनुराग प्रदर्शन गर्नुभयो, त्यसलाई म सलाम गर्छु। सबैको परिवारमा यस्तो होस्, म भगवान्लाई प्रार्थना पनि गर्छु। चौथो कुरो, श्रीमती ओझा, जसको नाम पनि यहाँ हत्तपत्त लिइएन, उहाँ एकजना कवयित्री हुनुहुन्छ। उहाँका प्रशस्त कविताहरू मसित छन् छापिएका। उहाँ हुनुहुन्छ सुश्री मधुरानी गुरुङ मिरिक, if I'm not wrong. तर उहाँको कविता पढ्नलाई मिहिनेत गर्नुपर्छ, पैसा खर्च गरेर कालिम्पोङ, आसाम, डुवर्स, हिमाचल प्रदेश कहाँ कहाँ पुग्नुपर्छ, काठमाडौँ जानुपर्छ, त्यहाँ पाइन्छ उहाँका कविताहरू।
यी सबै कुरोमा सूक्ष्म निरीक्षण पर्यवेक्षण गरेपछि मात्र केही बोल्नु चाहिँ अलिकति सुहाउँदो हुन्छ, होइन भने त्यो एउटा चिया दोकानमा माछा दोकानमा गफ गरेको जति मात्रै हुन्छ। हामीले ओझा सरलाई कहिले पनि भुल्नुहुन्न। हाम्रो भेगको हाम्रो बिचमा बालासन खोला छ, मुन्डाकोटीको उहाँ नागरी बिचमा बालासन खोला छ। यो बालासन खोलामा धेरैवटा पापी दोभानहरू छ। दोभानले जहिले पनि छुट्याउँछ, सँगाउने जहिले पनि जोड्छ। त्यो धेरै पापी दोभान त्यहाँनिर छ। त्यो मैले पनि अनुभूत गरेको हुँ, उहाँलाई पनि अनुभव भएको कुरो हो। उहाँको गीत बज्थ्यो 70को दशकमा, म त सत्य सत्य भन्छु, हामी सुन्थ्यौँ। र त्यस्ता आदरणीय गीतकारलाई यति भव्य सभ्य, भव्य र सभ्य भएपछि त्यो कार्यक्रम अभियसली अटोमेटिकली दिव्य पनि हुन्छ। दिव्यता ईश्वरको निकटताको अनुभव हो। र यस्तो प्रोग्राममा उहाँलाई सम्मान गर्न पाएँ। मदन सर, तपाईँ अमर अमर साहित्यकार मदन ओझाको रूपमा अमर उहाँ एकदम अमर। धरणीधरले भन्नुभएको छ, साहित्यले जडपना सब दूर गर्छ, म झैँ छ मिठो व्यापार छ मिठो, तलाउँछ यो मनलाई छिटो। धरणीधरले 1924मा भन्नुभएको, आजभन्दा 101 वर्ष अगाडि लेख्नुभएको, अझै पनि जीवित छ। कम्प्युटर, सुपर कम्प्युटर जेसुकै निस्कोस्, साहित्य साहित्य, यसको कोही जवाब छैन, यसको कोही विकल्प छैन। अहिले सबै अनलाइन यसोमा छ सबैजनाको टक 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 टक, तर कलम चलाउने कलमै हुन्छ। विश्वनाथ प्रसाद तिवारीले एउटा कविता लेख्नु भएको छ, हिन्दीका प्रकाण्ड कवि उहाँले लेख्नु भएको छ। एकजना कविको मृत्यु भयो, उनलाई जलाइयो, सर्वाङ्ग अङ्ग उनको जल्यो, तर पटक्कै जल्न सकेन दाहिने हात, किनभने त्यो हातले कलम समाउँथ्यो, किनभने त्यो हातले कलम समाउँथ्यो। तपाईँले पनि कलम समाउनु भएको छ, कहिले पनि तपाईँ विस्मृत हुनुहुन्न। मदन ओझाको भौतिक देह, हामी प्रत्येकै भौतिक देह र अस्तित्व क्षणिक हो, तर त्यसलाई अमरत्व प्रदान गर्छ साहित्यले। साहित्यले जीवनको क्षणभङ्गुरतालाई अमरत्व प्रदान गर्छ। र उहाँले लेख्नुभएको हरेक कुरो आदरणीय, हरेक कुरो अनुकरणीय, हरेक कुरो पूजनीय। उहाँले लगभग लगभग 65 वर्ष लडाइँ गर्नुभयो। उहाँ बौला त हुनुहुन्न नि, उहाँ मेन्टल हुनुहुन्न, लेख्नुभयो, एक पृष्ठभर लेख्नुभयो। अब त्यो एक पृष्ठभर लेखेको कतिले पढे, कतिले च्यातेर फ्याँके, के गरे, तर अब हामी मदन ओझालाई खोज्न नागरी नै जानुपर्छ भन्ने छैन, सिलगढी नै आउनुपर्छ भन्ने छैन। अभिनन्दन बस, हामी मदन ओझासित भलाकुसारी गर्नु त्यहाँ जानुपर्छ, त्यहाँ भेटिन्छ। मदन ओझाले के कति उपलब्धि प्राप्त गरे त्यहाँ हेर्नुपर्छ। र यस्तो आधिकारिक अथेन्टिक पुस्तकको प्रकाशन, ग्रन्थको प्रकाशन, 716 पृष्ठको ग्रन्थ मैले त आजै देख्न पाएँ। अनि 135 जना चाहिँ उहाँलाई कहाँ पाउने, 135 जना कहाँ, त्यतिजनाले तपाईँको नाममा लेखेर चढाएको छ। यो अमूल्य कुरो होइन, यो कुनै मामुली कुरो होइन। हाम्रो जस्तो पछौटे समाजमा यस्तो कुरो हुँदैन। अमृता प्रितमले, सुमिता जैनले हिन्दीमा पन्जाबीमा जे जस्तो लेख्यो त्योभन्दा माथि गर्नुभएको छ। तर हाम्रो तुलना गर्ने को, मूल्याङ्कन गर्ने को? मूल्याङ्कनका प्रविधिहरू छन्, तुलनाका परीक्षक चरण चरण छन्, यी सबको अध्ययन अध्येताहरू हो र हामीबाटै जन्मनुपर्छ। यहाँ एकजना सानो नानी, नातिनी जस्तो एउटा खवास नानी रहेछ, एकजना बहिनी हो। उहाँलाई मैले सोधेँ, त्यो के छ त्यो किताबभित्र, तिम्रो के छ? मेरो यस्तो छ। मलाई बडो आनन्द लाग्यो। कमसेकम सानो एउटा विचारको बिरुवा चाहिँ तिनको मनमा लाउन सक्यो है। अब ती कति बाँच्छन्, उनले कति फैलाउँछ, त्यहाँ पुग्छ किताब। तपाईँले जुन गर्नुभयो अद्भुत गर्नुभएको छ। त्यो बाहेक रह्यो मौलिक सिर्जना, हामीले त्यो पनि हेऱ्यौँ। हाम्रा अध्येताहरूले, हाम्रा विद्वान विदुषीहरूले राम्रा प्रकारले, उचित प्रकारले आफ्ना आफ्ना विचारहरू, आफ्ना आफ्ना अवधारणाहरू तपाईँले आर्जन गर्नुभएका चाहिँ तपाईँको साहित्यिक व्यक्तित्वका विविध पक्षहरू, पाटाहरू, प्रक्षेपहरूलाई केलाई केलाई गरेर राखे। हामी खुसी भयौँ र त्यो खुसी हुँदाहुँदै मेरो 5 मिनट पनि अहिले सिद्धिन लाग्यो। तपाईँहरू भाषण सुनेर थाक्नु भएको छ, लखतरान हुनुहुन्छ, फेरि यसमा मैले थपनी मिठो लाउनु हुँदैन। कहाँ कहाँबाट मित्रहरू आउनुभयो, हतार साथ उहाँ जानुभयो, म माया लाग्यो उहाँलाई। हाम्रो उद्घोषिका सुमित्रालाई पनि म धन्यवाद भन्छु। उसको तागत बहुत खर्च भएको छ, शक्ति, उसको लङ्स चाहिँ कति त्यहाँ गर्नुभयो होला। र अझै मदन ओझा एउटा अध्ययन अनुसन्धानका विषय हुन्। उहाँका काव्य प्रकृतिमाथि अध्ययन गर्ने, प्रस्तुत गर्ने यो ठाउँ होइन, ठाउँ अनुसार होइन। ठिकै हो, ब्लेडले दारी राम्रो काटिन्छ, तर ब्लेडले रुख काट्नु हुँदैन। बन्चुरोले पनि त्यस्तै हो, रुख काटिन्छ, फेरि बन्चुरोले ताछ्यो भने सबै जग्गा त्यस्तो पर्छ त्यो बेला परिस्थिति समय अनुकूल। र अश्वत्थामा हतो हता भने जस्तै हो, अर्ध सत्य बोल्नुपर्ने, काम चलाउको लागि मात्रै अँ हो बुझेँ भनिदिनु पर्ने त्यस्तो परिस्थिति छ। र कुनै न कुनै कोही न कोही त निस्केला। गीतकार मदन ओझा, कविका रूपमा मदन ओझा, प्रयोगवादी कविका रूपमा मदन ओझा, विविध पक्षमा अझै अनुसन्धान अध्ययन होला। संस्कृतिविद, शिक्षकका रूपमा, सामाजिक कार्यकर्ताका रूपमा व्यक्ति मदन ओझा, यस्ता विविध पक्षहरू छन्। पछि अनुसन्धान गर्ने चिजहरू हामी देख्छौँ। आजको समय हामीले सदुपयोग गऱ्यौँ, नष्ट गरेनौँ। नष्ट गर्नु पटेक्कै छ। यहाँ कोही नभएर यो टेबल चौकी मात्रै उहाँहरूलाई पनि यसै भनेको थिएँ, आदरणीय टेबल चौकीहरू तपाईँहरूलाई मेरो प्रणाम छ भनेको यसै भनेको, किनभने यो हो कुरा हो नि त। सत्य त जहाँ गए पनि सत्य हुन्छ। केही दिन छोपछाप गरिदिनु सत्य त असत्य हुँदैन। तपाईँले गर्नुभएको मलाई थाहा छ। आयामिक हुनु सुरु गर्नुभन्दा पहिला त मैले बुझिनँ, आयामिक हुनु त पछि भएर अन्त सबले मुछेर चाहिँ सबै गजै गाजै माझै बनाइदियो। अघि नन्द हाकिमले राम्रो कुरा गर्दै हुनुहुन्थ्यो, उहाँलाई समयको अभाव भयो। अनि समयको अभाव यस कारण पनि भयो, कार्यपत्र ल्याउँछन् कतिले, यसो पढ्छन् फेरि एक्सटेन्ड गर्छ, फेरि त्यो कि चाहिँ फुटपाथमा हिँड्नु कि चाहिँ सडकमा हिँड्नु। समय सीमित छ, यात्रा छँदैछ, घरि फुटपाथमा घरि सडकमा, त्यसो गर्नु थालेपछि हुँदैन, यात्रै असफल। कसैले किन फुटपाथमा हिँडिस् भन्दैन नि, मेरो त्यस्तै थियो। कसैले किन मूल सडक हिँडिस् त्यस्तै थियो। दुवैमा चाहिँ हिँड्दैन। हाम्रा कार्यपत्र प्रस्तुता चाहिँ यता पनि हेर्छन् उता पनि, तर अन्तर्राष्ट्रिय तहमा यस्तो अमान्य हुन्छ। त्यो कार्यपत्र के खोज्छ, कि खोसिन्छ कार्यपत्र, कि चाहिँ माइक काटिदिन्छ। त्यो चाहिँ हाम्रा कार्यपत्र प्रस्तुताहरूले, वक्ताहरूले याद गर्नुपर्ने कुरो। र उहाँको कवितामाथि अब फल्ना ढिस्का त भन्दिनँ, एउटा राम्रो गहन सघन अध्ययन अनुसन्धानको आवश्यकता छ। कुनै पनि समय कुनै पनि ठाउँमा तपाईँ उपस्थित हुनुहुन्छ। ईश्वर बडोले बन्दरको यो नानीको पाइला लेख्दा बुझ्यौँ भन्ने लेख्छन्, मदन ओझाले लेख्दा हामीले बुझ्यौँ न भन्ने छ। यस्ता ढोङ्गीहरू, यस्ता आडम्बरहरू यो चाहिँ हाम्रा मन सही हुँदैन। अरू धेरै धेरै केही भन्नुपर्ने थियो, 5 मिनट मागिसक्यो। तपाईँहरूलाई शारीरिक मानसिक भोक, मानसिक सुधा अतिरिक्त भए पनि शारीरिक पनि ठुलो कुरो, त्यो भोक पनि लागिसकेको हुनसक्छ। हाम्रा सिनियर एल्डरली राइटर लोक थापा पहिलेदेखि बसिरहनु भएको छ मतवाली, उहाँ आज सज्जन हुनुहुन्छ, उहाँले केही सुनाउनुहुन्छ। यहाँलाई यति मात्र निवेदन गरेर आजको मिति मात्रै चाहिँ म बिदा लिन चाहन्छु। र मधुरानी गुरुआमालाई मेरो बधाई छ, धन्यवाद छ। उहाँको शुभ नाम सुश्री मधुरानी गुरुङ। दियो धुवाँ भन्ने पत्रिका कहीँ 66तिर भयो, त्यहाँ हेर्नुहोस्, तपाईँहरूले प्रशस्त पाउनुहुन्छ। र यति भन्दै यहाँहरूबाट बिदा लिन्छु। सम्झना, धन्यवाद।
आजको यो जुन चाहिँ दुईवटा कृतिहरू छ, यसको सम्पादन गर्न आसामको त्यो ठाउँबाट कुनाबाट जसरी हाम्रा मदन ओझा सरलाई देख्नु भएको छ र आज यो कृति विमोचन भयो र हाम्रा सर आदरणीय सर केबी नेपालीज्यूलाई हामी आभार व्यक्त नगरी सक्दैन र यसको निम्ति हामी उहाँलाई रङ्गमन साहित्य सम्मानद्वारा सम्मान गर्न लागिरहेछौँ। यसको निम्ति आदरणीय सरलाई यस मञ्चमा आइदिन हुन सविनय अनुरोध गर्दछौँ। मदन ओझा सरको बाहुलीबाट शिर शोभा गरिदिन हुन हार्दिक निवेदन गर्दछौँ र सरलाई शिर शोभा भइरहेको छ र उहाँलाई जोरदार थपडीले यहाँको कर्मलाई बधाई दिन, धन्यवाद दिन म हार्दिक निवेदन गर्दछु। यहाँलाई दोसला प्रदान भइरहेको छ।
आदरणीय सर डाक्टर जीवन नामदुङको बाहुलीबाट। र यहाँको उत्तरोत्तर प्रगति साथै सुस्वास्थ्यको कामना राख्दै यहाँलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक निवेदन गर्दछौँ। यसरी नै हाम्रा सम्पादक आदरणीय सर प्रदीप रसाइलीज्यूलाई पनि यस मञ्चमा आइदिन हुन सविनय अनुरोध टक्राउँदछौँ र उहाँलाई पनि हामी राङबङ साहित्य सम्मान 2025 द्वारा विभूषित सम्मान गर्न लागिरहेका छौँ। र आजका अध्यक्ष शिरोमणि हाम्रा लोक थापा सरको बाहुलीबाट श्री शोभा भइरहेको छ। यसरी नै उहाँलाई दोसल्ला पनि प्रदान भइरहेको छ आदरणीय सर लोक थापाज्यूको बाहुलीबाट। सम्पादक हास्य व्यङ्ग्यकार हाम्रा आदरणीय सर प्रदीप रसाइलीज्यूलाई राङबाङ साहित्य सम्मानद्वारा सम्मान गरिरहेको छ र उहाँलाई स्मृति चिन्ह पनि प्रदान भइरहेको छ र यहाँलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक निवेदन गर्दछौँ। र यसरी नै सम्पादक डाक्टर सुखराज दियालीज्यूलाई पनि सम्मान यस राङबाङ साहित्य सम्मानद्वारा सम्मान गरिएको छ। तर आदरणीय हाम्रा सुखराज दियालीज्यू आफ्नो स्कुल जानु परेकोले गर्दाखेरि उहाँको सम्मानलाई हामी र यहाँलाई हार्दिक आभार व्यक्त गर्दै यथास्थानमा आसन ग्रहण गरिदिने हार्दिक निवेदन गर्दछौँ। र अब भने हामी आजका अध्यक्षको सम्बोधन सुन्नेछौँ र यसको निम्ति हाम्रा शिरोमणि लोक थापाज्यूलाई आफ्नो सम्बोधन राखिदिन हुन हार्दिक निवेदन गर्दछौँ।
म पहिलोपल्ट यो देवकोटा सङ्घको भवनमा प्रवेश गरेको हुँ। योभन्दा अघि म आउने त्यस्तो कुनै मौका परेन र यो देवकोटा सङ्घलाई सम्झँदाखेरि म मेरो मित्र स्वर्गीय रामलाल अधिकारीज्यूलाई सम्झिन्छु, किनभने उहाँको यो सङ्घसँग निकै गहिरो सम्बन्ध थियो र उहाँसित सायद दार्जिलिङ सरकारी कलेजमा हामी सँगै हौँ। र मलाई यहाँ आउनुको निम्ति सर्वप्रथम हाम्रा डाक्टर सुखराज दियालीज्यूले भन्नुभयो र मैले त्यति बेला भने होइन, सकिन्छ कि त, त्यो सभापतिको भार त निकै गह्रौँ हुन्छ, थाम्नु सकिएला भनेर उहाँलाई मैले होइन, अब साथीहरूले भनिहाले तपाईँ आइदिनुहोस् भनेर। के कारण छ भन्दाखेरि उहाँले भन्नुभयो, एक नम्बर चाहिँ तपाईँ राङबाङ खोला किनार पाखाको साहित्य लेखनको एकजना व्यक्ति हुनुहुन्छ, अर्को चाहिँ तपाईँ तकदाह क्यान्टोनमेन्टमा स्थापित भएको साझा सङ्गीत कला मञ्च भन्ने एउटा हाम्रो छ, त्यसको प्रतियोगिता पनि हुन्छ भनेर उहाँले भन्नुभयो। र मैले साथीहरूसँग सल्लाह गरेँ, म एक्लै हुने भएँ र हामी जाउँ भनेर हामी भीम प्रधान जुन तकदाह ग्रिफिथ हायर सेकेन्ड्रीकै उहाँ पूर्व प्रधान अध्यापक हुनुहुन्छ, उहाँ र दिनेश छेत्री उहाँ पञ्चायत विभागका उहाँ कर्मचारी हुनुहुन्छ र उहाँलाई लिएर चाहिँ म आज आएको हुँ। र मलाई खुसी लाग्यो, यहाँको जम्मै कुराहरू हेरेँ, बुझेँ र अब जति भन्ने कुराहरू त अघि पूर्व वक्ताले सबै भनिसक्नुभयो र आखिरमा यहाँ हाम्रा डाक्टर जीवन नामदुङज्यूले जुन कुराहरू राख्नुभयो, यहाँ हाम्रा मित्र नन्द हाम्किनज्यूले जुन कुराहरू राख्नुभयो, त्यो निकै गहन कुराहरू छ। र अचेल एउटा कुरा के छ भने तपाईँहरूलाई म फ्रेङ्कली भन्न चाहन्छु, अरूको साहित्य पढ्दैन, पढ्दै पढ्दैन, पढ्नुपर्छ। म त कसैले किताब दियो भने सरर हेर्छु र त्यसको नोट पनि गरेर म राख्छु। तर अब निकै लामो लामो लेखहरू चाहिँ पत्रिकाले छाप्दैन। हाम्रो भन्ने कुरा निकै लामो हुन्छ त त्यो अलिकति साह्रो मन पराउँदैन। र मदन ओझा कवि उहाँले साधना गर्नुभएको अहिले प्राय 60 वर्ष नै भयो जस्तो लाग्दैछ मलाई। त्योभन्दा अघिदेखि पनि हामी थियौँ। त्यो मेरो पर्सनल कुरा गर्नु हो भने त क्लास 8देखि नै मैले चाहिँ यो लेख्न सुरु गरेको। भानुभक्तको रामायण पढ्दाखेरि मेरो मनमा त्यो लाग्यो र कोसिस गरेँ त्यस्तै कविता लेख्ने, सकिनँ। त्यो छन्दमा बद्ध रहेछ कविता, सकिनँ, छोडिदिएँ। र हेर्नुहोस् मदन ओझा उहाँको कविताहरू गीतको लयमा बद्ध छ र गीतको लयमा गीतात्मक ढङ्गमा कविताहरू थुप्रै हाम्रो साहित्यमा छन्, हेर्दाखेरि पाइन्छ। तर हेर्नुहोस् सबै कविहरूले गीत बनाउनु सक्दैन र एउटा गीतपट्टि लाग्यो भनेदेखि के हुन्छ भने कविताको मौलिकता हराएर जान्छ। त्यो पनि एउटा कुरा छ, त्यो एउटा आफ्नो आफ्नो लाइन छ। जस्तो तपाईँहरूलाई उदाहरण दिन्छु, अगम सिंह गिरी उहाँ कवि नौ लाखे तारा उहाँले लेख्नुहुन्छ, तर उहाँले त्यो सङ्गीत गाउनु भएन, त्यो त अमर गुरुङले गाएको थिए नि। त त्यसरी नै कविहरूले पहिला पहिला के गर्थे भने कविता पनि लेख्थे, गीत पनि गाउँथे, पछि त्यो छुट्टिँदै गएछ। बट डिभिजन अफ लेबर भयो नि त, आफ्नो आफ्नो भयो। र अचेल कविता लेख्ने कविहरूले गीत थोरै लेख्छन्। र हाम्रो मदन ओझाको कविताहरूमा सङ्गीत भरेको हामी पाउँछौँ, लयबद्ध पाउँछौँ। त अब यसको चर्चा गर्नुको निम्ति अलग्गै हाम्रो एउटा मञ्च हुनुपर्छ, त्यो यहाँ उचित नहोला। र उहाँको विषयमा जान्नु हो भने उहाँको जुन चाहिँ यो किताब निस्केको छ त्यसमा जम्मै कुराहरू प्राय छन्, त्यसलाई हामीले राम्रोसँग अध्ययन गर्नुपर्छ। त्यसको प्रतिक्रिया पनि हुनुपर्छ। पाठक प्रतिक्रिया अत्यन्त आवश्यक छ, छैन पाठक प्रतिक्रिया अत्यन्त आवश्यक छ। म देख्छु हाम्रो हिमालयन दर्पणतिर अनि हाम्रो प्रजाशक्तितिर त्यहाँ यो पाठक प्रतिक्रिया हामी पाउँदैनौँ, कम्ती पाउँछौँ। बुक रिभ्यू भन्ने त छँदै छैन। गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। हामी अरू भन्दाखेरि धेरै पछि छौँ यो विषयमा। त अहिले झन् यो मोबाइलले गर्दा त झन् केटाकेटीले पढ्नु छोडे। र तपाईँहरूलाई एउटा म हाम्रो भाषाको विषयमा बताउन चाहन्छु। पेपर काट्दै गर्दा एउटा इक्जामिनरको मैले हेरेँ, अहिले भर्खरको कुरा है, त्यो नानीले के गरेको रहेछ भने नेपालीलाई रोमन लिपिमा लेखेको छ। अब यो के हो? आज हामी भाषाको कुरा गर्दैछौँ, त हाम्रो भाषा कहाँनिर पुग्यो? अब यो कसको जिम्मेवारी हो यो? बडा सोच्ने कुरा छ। हामी कविता लेख्छौँ, उपन्यास लेख्छौँ, नाटक पनि लेख्छौँ, तर हाम्रो भाषालाई प्रयोगमा हामी ल्याउँदैनौँ। यो कुरा बडा गम्भीर कुरा छ र यहाँ त्यो कुरा नगर्नुपर्ने हो, किन विमोचनको कुरा हो अघि, र पनि मनमा आइहाल्यो र त्यस्तो केही गल्ती भएको ठाउँमा तपाईँहरूबाट म क्षमा माग्छु। र अघि हाम्रो डाक्टर जीवन नामदुङले भन्नुभएको जस्तो हाम्रो कवि मदन ओझा जिउँदै अमर भए। बालकृष्ण शमशेरले पनि लेखनाथलाई एकपल्ट त्यही भन्नुभएको थियो, लेखनाथ जिउँदै अमर भए भनेर। र यो जिउँदै अमर हुने काम चाहिँ निकै कठिन छ। बालकृष्ण शमशेरले एक ठाउँ के भन्नुभएको छ भनेदेखि कर्म गर्ने पनि मर्छ, कर्म नगर्ने पनि मर्छ, तर कर्म गर्नेहरू चाहिँ मरेर पनि बाँचिरहन्छ। र त्यो उपाधि चाहिँ हाम्रो मदन तामाङ मदन ओझाज्यूले ग्रहण गर्नुभएको छ। उहाँलाई त्यो चाहिँ उपयुक्त हुन्छ। र अब उहाँको 200वटा गीतहरू हराएको कथा पनि छ, व्यथा छ। प्रेसमा कतिवटा उहाँले छाप्नु भनेर दिनुभयो, त्यो पनि त्यो लापत्ता भयो। त्यसको विषयमा उहाँले तेस्रो परिक्रमा भन्ने 1977 सालमा हरेन आले र कुमार घिसिङको सम्पादनमा निस्केको, त्यहाँनिर उहाँले लेख्नु भएको छ मेरो फलाना फलाना किताबहरू चाहिँ निस्किँदैछ भनेर। त्यो धेरै वर्ष पर्ख्यो, मैले निस्किनु सकेन। त त्यसको उत्तर चाहिँ उहाँको छातीभित्रै नै होला। र भवानी भिक्षुले भनेको जस्तो कथा समाप्त भइसके, व्यथा अझै रहे। त उहाँको गीतमा त्यो कुराहरू प्रतिबिम्बित भएको हामी पाउँछौँ है। जीवन हुन त कवि सेलीले भन्नुभएको छ, we look and before and find for what is not भनेर। अर्थात् हामी भूत र भविष्यको कुराहरू सम्झेर दुखित हुन्छौँ अरे, अनि के चाहिँ प्राप्त गरौँ त्यसको निम्ति हामी शोक पनि गर्छौँ अरे। तर त्यो शोकपूर्ण जुन चाहिँ कुराहरू छ, विचार छ, त्यही नै जीवनको सबभन्दा मिठो गीत भएर बस्छ। र उहाँलाई धेरै बधाई। हामी यसरी भेला हुने यहाँ मौका पायौँ यो देवकोटा सङ्घमा। आज मलाई खुसी लागेको अर्को कुरा के छ भनेदेखि धेरै हाम्रा साहित्यिक साथीहरू, लेखक, कलाकारहरू यहाँ उपस्थित छन्। यो एउटा सुनौलो मौका हो। सायद यो मौसमले गर्दा पनि होला, मासतिर अलिक ठन्डै छ, निकै खिराउनै छ अहिले पनि, तर यहाँ अलिक तातो छ। त्यो कारणले गर्दाखेरि पनि त्यो उपयुक्त हुन सक्यो। र बेसी भन्नु केही छैन, किनभने तपाईँहरू भोकाउनु भयो होला। Hunger no logic, hunger no logic. भोक भनेको चण्डाल हो, रिस भनेको बेताल हो भने। र यो भोकमा यस्तो फिलोसफीको कुराहरू सुन्ने धैर्य हुँदैन। र तपाईँहरूले हामीलाई यसरी भेला हुने मौका दिनुभयो। र सर्वप्रथम म देवकोटा सङ्घका सक्रिय कर्मचारीहरूलाई धन्यवाद दिन चाहन्छु अनि हाम्रा कवि मदन ओझा र उहाँको सम्पूर्ण परिवारलाई बधाई दिन चाहन्छु। उहाँको जीवनप्रति शुभेच्छा प्रकट गर्न चाहन्छु। भगवान्ले उहाँलाई सधैँ स्वस्थ जीवन दिउन्।
आजको जुन चाहिँ समारोहमा जति जति उपस्थित हुनुभएको छ उहाँहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्छु। विशेष त अति नै व्यस्त भएको कारणले चाहिँ मेरा साहित्यिक बन्धुहरू टाढा टाढाबाट आउनुभएको छ। टाढा नजिकको जतिजना मलाई सम्झेर आउनुभयो, मेरो खुसीको निम्ति तपाईँ आइदिनु भयो, कति दुःख गर्नुभयो, यसको निम्ति म तपाईँलाई अघिबाटै धन्यवाद दिन चाहन्छु। आजका सभाध्यक्ष लोकनाथजी, प्रमुख अतिथि डाक्टर देवलालज्यू, उहाँहरू वरिष्ठ, उहाँहरूले आज यसरी आइदिएर यो मेरो कार्यक्रमलाई सफल बनाउनु भएकोमा उहाँलाई हृदयबाट धन्यवाद दिन्छु। अनि जतिजना आउनुभएको छ साहित्यकारहरू, उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र अघि एउटा गीत जुन चाहिँ प्रस्तुत भएको थियो, त्यो गीतको सङ्गीतकार चाहिँ थिए अम्बर योन्जन। जति वेदनाहरू मेरा भेटीहरू आज हुन्छन्, त्यति सास फेर्नलाई पिर हुन्छन्। यो गीतको शब्द चाहिँ मेरो हो। अघि जुन चाहिँ भाइले गाउनुभएको थियो त्यो गीतको सङ्गीतकार चाहिँ अम्बर योन्जन। र यसमा यसरी सहयोग गर्नेमा मलाई मेरा परिवारले र मेरा ज्वाइँहरू, मेरो छोरीहरू सबैले सम्पूर्ण रूपमा मलाई सहयोग गर्नुभएको छ र यसरी तपाईँहरू आइदिनु भयो। यो मेरो निम्ति एउटा ऐतिहासिक देवेमा यो गीत भएको म ठान्छु। र विशेष म भन्न चाहन्न, यति नै भनिकन म उहाँहरूबाट धन्यवाद ज्ञापन गर्छु। धन्यवाद।